नमस्कार यहाँहरूलाई, अनि मेरो किचन ब्युटी च्यानल यहाँहरूलाई स्वागत गर्दछ। अनि सदा चाहिँ आज पनि म यहाँहरूको बिचमा चाहिँ ब्युटीसँग रिलेटेड टिप्सहरूलाई लिएर म आज यहाँहरूको अगाडि आएको छु। अनि यो भिडियोको अन्तिममा चाहिँ जहिले पनि मैले यहाँहरूको अगाडि हेल्थसँग रिलेटेड कुराहरू चाहिँ जुन बताउनलाई म सधैँ बताइरहेको छु। अनि यो भिडियोको अन्तिममा चाहिँ म आज पनि यहाँहरूको बिचमा चाहिँ हेल्थसँगकै कुराहरू पनि म बताउने छु। अनि यो भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुनेछ। अनि हजुरहरूले यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ यदि हजुरहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो भिडियोलाई सब्सक्राइब र सेयर गरिदिनु होला। मेरो च्यानल नयाँ भएको कारणले गर्दा यहाँहरूलाई म अनुरोध गर्दछु। अनि आज अब हामी जुन कुरा हेल्थ ब्युटीसँग रिलेटेड कुराहरूलाई जुन लिएर म आएको छु, अब हामी यो कुराहरू गर्नको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। अनि म यहाँहरूको अगाडि देखाउने छु सामानको बारेमा। यो छ रोज वाटर, अनि हामीसँग यो छ दुध छ, काँचो दुध छ, अनि बेसार छ हामीसँग यहाँ बेसार छ, अनि बेसन छ। हामीले यी चारवटा कुराबाट चाहिँ आज हामी फेस प्याक बनाउनेछौँ। अनि यो फेस प्याकबाट चाहिँ हामीले मसाज गरेर अनि यो प्याकलाई हामी आफ्नो फेसमा चाहिँ हामी लगाउनेछौँ। अनि यो गर्नको लागि चाहिँ अब हामी एक चम्चा हामी बेसनलाई हामी लिनेछौँ। एक चम्चा बेसन, हजुरहरूको अगाडि मैले देखाइरहेको छु, एक चम्चा बेसन अनि आधी चम्चा बेसार, आधी चम्चा बेसार हामी यसमा मिक्स गर्नेछौँ। अनि एक चम्चा रोज वाटर हामी यसमा लगाउनेछौँ। एक चम्चा चाहिँ रोज वाटर हामी लगाउनेछौँ यसमा। अनि काँचो दुधलाई हामी लगाउनेछौँ। काँचो दुध हामी अब जति एक चम्चा बेसन, आधी चम्चा बेसार अनि एक चम्चा रोज वाटर, अनि त्यहाँपछि चाहिँ जति लाग्छ हाम्रो यो काँचो दुध चाहिँ यो हामीले यो लेप बनाउनुको लागि कति आवश्यक छ त्यो आवश्यक अनुसार चाहिँ हामी यसमा चाहिँ हामी काँचो दुध लगाउनेछौँ। यो चाहिँ हामीले जति दुध चाहिँ अब हामीले जति अब यो हामीलाई यो पेस्ट बनाउनलाई चाहिन्छ त्यति मात्रै हामी युज गर्नेछौँ। दुध चाहिँ काँचो दुधै हुनुपर्छ यहाँहरूको त्यो फेसको लागि। अनि यसले अति नै राम्रो काम गर्नेछ। अनि यदि हामी पार्टीमा जान्छौँ अनि कुनै स्पेसल ठाउँमा जान्छौँ भने अनि एकदमै गोरो बनाउनको लागि यसले अति राम्रो काम गर्नेछ। अनि हामी चाहिँ यो प्याकलाई चाहिँ अब हामी जुन म आफ्नो फेसमा चाहिँ अप्लाई गरेर यहाँहरूको अगाडि म देखाउने छु। अनि यहाँहरूले पनि गर्नुहोला। अनि आफ्नो फेसको लागि अनि यसले कालो धब्बा भयो, अनि अब त्यो जुन डार्क सर्कल भयो, यिनीहरूलाई चाहिँ हटाउने काम पनि गर्छ यसले। अनि हाम्रो फेसको लागि अति राम्रो चिज हो यो। बेसारमा एन्टिअक्सिडेन्ट प्रपर्टी छ अनि यसले चाहिँ धेरै राम्रो कामहरू हाम्रो स्किनको लागि चाहिँ यसले गर्छ। अनि त्यो अनुसार हामी गर्नेछौँ। अब हामी यो कपाल म बाँध्दैछु अनि हामी त्यस पछाडि चाहिँ हामी आफ्नो फेसमा चाहिँ यसलाई अप्लाई गरेर म यहाँहरूको अगाडि म देखाउनेछु। आउनुहोस्, अब म मेरो आफ्नो फेसमा अप्लाई गरेर यहाँहरूलाई म देखाउनेछु। यहाँहरूले चाहिँ 5 मिनट चाहिँ यस्तो तरिकाले आफ्नो फेसमा लगाएर हजुरहरूले मसाज गर्नुपर्ने हुनेछ। 5 मिनट चाहिँ हजुरहरूले मसाज गर्नुहोस् यो फेसमा चाहिँ यो लगाएर यसैले मसाज गर्ने। अनि यसलाई चाहिँ हामीले एकदमै मसाज गरिसकेपछि यहाँहरूले चाहिँ यही प्याकलाई लगाएर चाहिँ यहाँहरूले चाहिँ 20 देखि 25 मिनट चाहिँ आफ्नो फेसमा राख्नुपर्ने हुन्छ। अनि यहाँहरूले चाहिँ धोएर हेर्न सक्नुहुन्छ अनि आफ्नो फेसमा रिजल्ट कस्तो दिएको छ भन्ने कुरा हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। अनि यसले चाहिँ एकदमै यो अल स्किन टाइप हो, यो स्किनलाई त्यो स्किनलाई भन्ने छैन। बेसार पनि एकदमै सबैको लागि धेरै नै राम्रो चिज हो। फेसको लागि त बेसार अति नै राम्रो कुरा हो। यहाँहरूले यो सबै कुराहरू मिसाउन सक्नु भएन भने पनि दुध र बेसार मात्रै पनि यहाँहरूले लाएर अनि यहाँहरूले पखाल्न सक्नुहुनेछ। धेरै राम्रो काम गर्छ यसले। यसरी यहाँले 5 मिनट चाहिँ मसाज गर्नुहोला। अनि 5 मिनट पछाडि चाहिँ हजुरहरूले यसैको प्याक बनाएर चाहिँ लगाउनु होला। म 5 मिनट मसाज पनि गर्ने छुइनँ किनकि म यहाँहरूलाई डेमो मात्रै देखाइरहेको छु। त्यो भएको कारणले गर्दा म यसलाई पखाल्ने छु। म यो एक प्याक लगाउने छु अनि यहाँहरूको अगाडि म पखालेर आएर यहाँहरूलाई देखाउने छु। मैले जब थोरै टाइम राख्दा पनि कस्तो यसको रिजल्ट कस्तो छ, कस्तो गर्यो यसले भन्ने कुरा चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले म यसरी मसाज गरिसकेर चाहिँ यहाँहरूले यसरी लगाउनुहोस् प्याक, यस्तो तरिकाले यसरी यसरी प्याक लगाउनुहोस् सबैतिर। यहाँहरूले ब्रसको सहायताले लगाउन सक्नुहुनेछ, यहाँहरूलाई सजिलो हुन्छ। म चाहिँ यो हातले बानी भएकोले गर्दा, मलाई हातले सजिलो भएकोले गर्दा मैले हातले लगाइरहेको छु। यहाँहरूले ब्रस युज गर्न सक्नुहुन्छ अनि कुनै कटनको सहायताले पनि लगाउन सक्नुहुन्छ यहाँले। यस्तो तरिकाले यहाँले प्याक लगाउन सक्नुहुन्छ यसरी। अनि 5 मिनट मसाज गरिसकेपछि यहाँहरूले चाहिँ 20 देखि 25 मिनटमा धुँदाखेरि हुन्छ, यहाँहरूले धुनुहोस्। अनि यो प्याक लगाएर तपाईँहरूले पार्टीमा जाँदै हुनुहुन्छ, कुनै बर्थडे पार्टी स्पेसल कुनै ठाउँमा यहाँहरू जाँदै हुनुहुन्छ अनि यहाँलाई एकदमै ग्लोइङको आवश्यक हुन्छ नि हाम्रो फेसको लागि, त्यसको लागि चाहिँ हजुरले हामीले के के सामग्रीले गऱ्यौँ भनेर फेरि म हजुरहरूलाई रिभ्यू गरिदिँदैछु। हामीले चाहिँ 1 चम्चा बेसन, हाफ टी स्पुन बेसार अनि त्यहाँपछि 1 चम्चा चाहिँ हामीले गुलाबजल अनि आवश्यक अनुसार काँचो दुधले चाहिँ अनि पेस्ट बनाएका छौँ। अनि यो चार चिजले चाहिँ यहाँहरूले आफ्नो फेसमा चाहिँ अप्लाई गरेर अनि यहाँहरूले चाहिँ अनि यो चिजलाई अप्नाएर पार्टी, बर्थडे अथवा कुनै स्पेसल ठाउँमा जान सक्नुहुन्छ। अनि यदि घरमै बस्दा पनि यहाँहरूले आफ्नो फेसको लागि बेसन अति उपयोगी कुरा हो। यिनको लागि चाहिँ यहाँहरूले चाहिँ यी चिजहरूलाई अप्नाउनु भयो भने यहाँलाई पार्लर जानुपर्ने झन्झट, आवश्यकता, टाइम कुनै कुनै कुराले चाहिँ यहाँहरूलाई चाहिँ गाह्रो हुने छैन, किनभने सबै कुरा टाइम पनि हामीलाई बचत भयो, पैसा पनि हाम्रो बचत भयो अनि हाम्रो फेस पनि राम्रो भयो। यी कुराहरू हजुरले अप्नाउनुहोस्। बेसारमा एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ, त्यसले चाहिँ हाम्रो स्किनलाई धेरै राम्रो काम गर्छ। गुलाबजल र दुधले चाहिँ टोनरको काम गर्छ अनि फेसलाई सफा गर्ने काम गर्छ। बेसनले चाहिँ फोहोर चिजहरूलाई चाहिँ हाम्रो स्किनबाट निकाल्ने काम गर्छ। अनि यी चिजहरूले चाहिँ हामीलाई धेरै राम्रो कामहरू गर्नेछ। म यहाँहरूको अगाडि अब यसलाई धोएर अनि आएर म देखाउनेछु अनि यहाँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यहाँहरूको अगाडि मैले आफ्नो फेसलाई धोएर आइसकेको छु। यहाँहरूले अघि र अहिलेमा धेरै फरक देखिसक्नु भएको छ अनि धेरै फरक भइसकेको छ। यो हामीले साँच्चै नै तुरुन्त व्हाइटनिङको कारण गर्नको लागि चाहिँ हामीले यो कुराहरू अप्नाइरहेका छौँ। अनि यो चाहिँ हजुरहरूको अगाडि मैले हेर्नुहोस् मेरो फेसलाई धोएर आइसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूले भन्न सक्नुहुन्छ अनि मेरो कमेन्टमा पनि कमेन्ट गर्न सक्नुहुन्छ यहाँहरूले अनि कुराहरू लेख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई कुन आवश्यक भिडियो छ त्यो भन्नुभयो भने म यहाँहरूको अगाडि चाहिँ त्यो भिडियो बनाउने कोसिसहरू गर्नेछु। अनि अब म सदा झैँ आज चाहिँ अहिले चाहिँ म अब यो समय चाहिँ हेल्थसँग केही रिलेटिभ कुराहरू चाहिँ म रिलेटेड कुराहरूलाई चाहिँ म बताउन गइरहेको छु। आज चाहिँ म यहाँहरूको बिचमा चाहिँ आलसले चाहिँ हामीलाई के गर्छ अनि आलसबाट हुने फाइदा हाम्रो हेल्थको बारेमा चाहिँ के के हो भन्ने कुराहरू म यहाँहरूलाई बताउन गइरहेको छु। हाम्रो भान्सामा आलस, हाम्रो प्रायः जसोको भान्सामा हामीले आलस प्रत्येकको घरमा हुन्छ। यदि भएन भने पनि हामीले आलसलाई किनेर ल्याएर अनि हामीले युज गर्न सक्छौँ। आलसलाई चाहिँ हामीले कसरी युज गर्ने अनि के को लागि गर्ने भन्ने बारेमा चाहिँ म यहाँहरूको अगाडि म बताउन गइरहेको छु। हाम्रो ढाडहरू दुख्ने अनि यस्तो जोर्नीहरू दुख्ने, युरिक एसिड भयो अनिखेर विभिन्न किसिमका कोलेस्ट्रोलको कुराहरू भयो, यी विभिन्न किसिमका कुराहरू चाहिँ हामीसँग छ भने चाहिँ अनि हामीलाई चाहिँ रोगहरू हामीसँग छ भने चाहिँ यो कुराहरूको लागि चाहिँ हामीले बिहान 2 चम्चा आलसलाई, काँचो आलसलाई चाहिँ हामीले सफा गरेर अनि काँचो आलसलाई चाहिँ हामीले चपायौँ भने अनि त्यो धेरै राम्रो काम हामीलाई गर्छ। अनि बेलुका चाहिँ हामीले सुत्ने बेलामा चाहिँ हामीले खाना खाएको आधी घन्टापछि सुत्ने बेलामा चाहिँ हामीले 1 चम्चा, बेलुका चाहिँ 1 चम्चा आलसलाई एकदमै राम्रो गरी चपाएर अनि हामीले खाने। अनि बिहान पनि खाना खानभन्दा 1 घन्टा अथवा आधी घन्टा अगाडि त्यो आलसलाई चपाएर हामीले राम्रोसित खायौँ भने चाहिँ हाम्रा जति दुख्ने कुराहरू छन्, जोर्नीहरू दुख्ने अनि विभिन्न किसिमका कुराहरू छन्, अनि हामीले जति कुराहरू हामीले बताए भन्दा बढी यसले चाहिँ धेरै गुण रोगहरूको लागि चाहिँ धेरै राम्रो काम गर्छ अनि धेरै उपयोगी काम गर्छ। किनभने हाम्रो शरीरमा अनावश्यक त्यो कोलेस्ट्रोलहरू बढेको छ भने यसले बढ्न दिँदैन, यसले घटाउने कामहरू गर्दछ। अनि अरू कुराहरूमा हाम्रो जति पनि कुराहरू छन्, हाम्रो सुन्निने रोगहरू छ भने पनि हाम्रो हात खुट्टाहरू सुन्निने कति कुराहरू हुन्छ। अनि यो कुराहरूको लागि पनि चाहिँ यो आलसले चाहिँ एकदमै राम्रो काम गर्छ। अनि आलस यति सजिलोसित हामीले पाउँछौँ, तराईतिर त हाम्रो घरै पछि हुन्छ आलस, अनि यता पनि बजारमा किन्नको लागि पाउँछ, हामीले आफ्नो बजारमा किनेर यसलाई एकदम उपयोग गर्न सक्नुहुन्छ। अनि यहाँले चाहिँ साँचो रिजल्ट थाहा पाउनको लागि चाहिँ नियमित रूपमा चाहिँ यहाँले 1 महिना चाहिँ आलसलाई एकदमै दिनै पछि नछुटाइकन यहाँले बेलुका र बिहान, बिहान 2 चम्चा बेलुका 1 चम्चा जुन मैले भनेको तरिकाले चाहिँ यहाँले खानुभयो भने अवश्य यहाँहरूको पेटको कब्जियतको समस्या भयो, विभिन्न किसिमका रोगहरूलाई चाहिँ आलसले निको पार्छ। अनि हजुरहरूलाई चाहिँ आलसले कसरी निको पार्छ भनेर अचम्म लागिरहेको होला। अनि हाम्रो सानो कुराले गर्दा हाम्रो शरीरमा रोगहरू अल्झेर बसिरहेको हुन्छ, सानो कुराले गर्दा हामीलाई विभिन्न किसिमका कुराहरू आइरहेको हुन्छ। त्यो कुराले चाहिँ मैले कति कुराहरू हेल्थसँग रिलेटेड कुराहरू धेरै कुराहरू बुझेर अनि जानेर मात्रै हजुरहरूको अगाडि आएर प्रस्तुत गरिरहेको छु। मैले त्यतिकै कुराहरू भनिरहेको छैन। अनि ब्युटीसँग रिलेटेड कुराहरू पनि मैले धेरै कुरा अध्ययन गरेर धेरै कुरा समय सिकेर अनि मैले यहाँहरूको अगाडि जुन प्रस्तुत गरिरहेको छु भने हेल्थ सम्बन्धी पनि मैले धेरै अध्ययनहरू गरेर धेरै कुराहरू बुझेर अनि मैले यहाँहरूको अगाडि चाहिँ यी कुराहरू मैले जुन बताइरहेको छु, यी कुराहरूले हजुरलाई कस्तो लाग्छ हजुरले कमेन्टमा कमेन्ट गरिदिनु होला। अनि मलाई सल्लाह सुझाव यहाँहरूको खाँचो छ। अनि मेरो च्यानल नयाँ भएको कारणले यहाँहरूलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, मलाई यति आवश्यक छ कि सब्सक्राइब र सेयर चाहिँ यहाँहरूले गर्न नभुलिदिनु होला। अनि गरिदिनु भएको प्रत्येकलाई चाहिँ म thank you so much भन्न चाहन्छु। यहाँहरूको मायाले गर्दा मलाई आज उत्साह बढेर मैले यो च्यानलमा काम गर्न पाइरहेको छु। आजको लागि म यति नै भन्दछु यहाँहरूलाई। अनि अर्कोचोटि भेट नभएसम्म हस्त नमस्ते।